सरकारद्वारा शुरू गरिएको स्वच्छता नै सेवा कार्यक्रम रेलिङ ग्राम पञ्चायतको आयोजनामा आजदेखि शुरू गरिएको छ। रेलिङ ग्राम पञ्चायत प्रधान सारिका राईको अगुवाईमा भएको पहिलो दिनको सफाई कार्यक्रममा रेलिङ ग्राम पञ्चायत तथा रेलिङ स्कुल लाइन क्षेत्रमा व्यापक रूपमा सफाई गरिएको छ। मंगलबारदेखि शुरू भएको यस कार्यक्रममा आगामी 2 अक्टोबर 2024 सम्म चल्नेछ। कार्यक्रममा मानिसहरूलाई सफाईमाथि सचेत गराउँदै ग्राम पञ्चायतको पक्षबाट ठाउँ ठाउँमा डस्टबिन लगाउने कार्य पनि गरियो।
विशेष गरेर रेलिङ ग्राम पञ्चायत अन्तर्गत हामीले जुन चाहिँ रिपोर्ट दिएको अनुसार चाहिँ ग्राम पञ्चायत एरिया अथवा स्कुल लाइन एरिया चाहिँ हामी आज सफा गर्छौँ भनेर हामीले दिएको थियौँ है। सम्पूर्ण स्वच्छता अभियान अथवा स्वच्छता नै सेवा भन्ने एउटा प्रोग्राम 17 तारिकदेखि 2 तारिक अक्टोबरसम्म चल्दैछ हाम्रो। त्यही प्रोग्राम अन्तर्गत चाहिँ आज हामीले फर्स्ट डे हामीले यो साफसफाइ गऱ्यौँ है, अफिसको छेउछाउमा साफसफाइ गऱ्यौँ र साफसफाइ गर्नुको मूल मोटिभ एउटै थियो। त्यो मोटिभ हो हामी अब स्वच्छ सफा बस्नु सँगसँगै डेङ्गु फ्री राख्नु पनि हो है। यो पूजाको समयमा बाहिरबाट आगन्तुक मान्छेहरू आउँछ, पाहुनाहरू आउँछ होइन, त्यसले गर्दाखेरि डेङ्गु बोकेर आउने सम्भावनाहरू हुन्छ भनेर चाहिँ हामी ग्राम पञ्चायत, समाजको विज्ञ महानुभावहरू है, आइसिडिएस, हेल्थ, आशा, भिबिटीको मेम्बरहरू मिलेर चाहिँ आजको यो हाम्रो स्वच्छता कार्यक्रम चाहिँ सफल गर्ने कार्यक्रम आज चाहिँ हामीले सुरुवात गरेको छौँ।
सर्वप्रथम सबैलाई नमस्कार। आज हामी हिन्दूहरूको एउटा ठुलो पूजा विश्वकर्म पूजा, विश्वकर्म पूजाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा। आजदेखि सुरु भएर यो स्वच्छता नै सेवा भन्ने जुन सरकारी एउटा स्किम, ए सरी, सरकारी एउटा आदेश आएको छ स्वच्छ राख्नको निम्ति, सफा राख्नुको निम्ति। यसमा यहाँ हाम्रो आइसिडिएसको आशाकर्मी, सम्पूर्ण सोसियल वर्कर, ग्राम पञ्चायत, सम्पूर्ण गाउँले सबै मिलेर सबै ठाउँ स्वच्छताको अभियान चलाइरहनु भएको छ। यसमा म पनि सामेल हुन पाएँ, उहाँहरूलाई धन्यवाद टक्राउँछु। अनि सँगसँगैमा रेलिङ ग्राम पञ्चायत जसले हामीले स्कुललाई पनि एउटा डस्टबिन दिनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद है। स्वच्छता नै एउटा सबभन्दा ठुलो, निरोगी हुनु या उयो हुनुमा सबभन्दा ठुलो स्वच्छता नै सबभन्दा ठुलो कुरो हो है। त्यस कारणले गर्दा यो अभियान सफल होस् र यसमा हामी सबै मिलेर हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देशलाई स्वच्छ राखौँ, एउटा सुन्दर परिवेश होस्, स्वच्छ परिवेश होस् र सबै सदा बस्नु पाऊँ भनी म यही आह्वान गर्न चाहन्छु सबैलाई। धन्यवाद।
अहिले विशेष गरेर हाम्रा सम्पूर्ण च्यानल हेरेर बस्नु महानुभावलाई हाम्रो जिपीका सेक्रेटरी दाजु मणिजम सुब्बाज्यूले यो सेनिटेसनको विषयमा जानकारी गर्नु, फेरि प्रधान म्याडमले पनि अब यो अवेरनेसको निम्ति जानकारी गर्नुभयो र म उपप्रधान है। अनि यहाँ हाम्रा पार्टीका रेलिङ कैँजली समष्टिका हाम्रा भाइस प्रेसिडेन्ट सन्तोष गुरुङज्यू दाजु पनि हुनुहुन्छ र हामी सम्पूर्णको यही आह्वान छ हाम्रो रेलिङ ग्रामवासीलाई। यो प्रोग्राम गर्नुको मेन उद्देश्य चाहिँ अब स्वच्छता नै सेवा हो भनेर गभर्मेन्टको यो प्रोग्राम छ र यो एउटा गभर्मेन्टको गाइडलाइन आएको छ र यसमा चाहिँ हामीले आज एक दिन सफा गरेर चाहिँ हाम्रो गाउँ सफा हुँदैन। विशेष गरेर है हामीले हाम्रो घर चाहिँ मार्बल टाइल्स या जुनै पनि कुराहरू लगाएर सफा राख्छौँ। सफा राखेर हामीले त्यो मैला कुचेला चाहिँ के गर्छौँ, कसैको एउटा झोडामा खोल्सामा लगेर फालिदिन्छौँ। अनि त्यो फालिदिएपछि के हुन्छ, त्यहाँनिर नराम्रो जम्सहरू, झिङ्गाहरू भयो, मच्छरहरू भयो, त्यो सबै कुरा त कहाँ आउँछ भन्दाखेरि हामीमै आउँछ, त्यो हामीमै फेरि फर्केर आउँछ। हामीले के गर्दैछौँ, घरदेखिको चाहिँ अलिक परतिर लगेर फाल्ने गर्छौँ। र आज हामीले एक दिन सफा गरेर चाहिँ हाम्रो दुई दिन सफा गरेर चाहिँ हाम्रो जिपी सफा हुँदैन। र यो चाहिँ एउटा अवेरनेस हो मान्छेलाई चाहिँ अब हामी सफा बसौँ, सुरक्षित बसौँ होइन। डेङ्गु, मलेरिया, डायरिया जस्तो यो रोगहरू कहाँबाट फैलिरहेको छ भन्दा यो मैलाहरूबाट फैलिरहेको छ नि त है। र यस कारणले गर्दा जसरी हामीले अहिले छोरीचेलीहरूले अहिले प्याड युज गर्छन्, लगेर जहाँ पाए त्यहाँ ड्रेनमा हालिदिन्छ, टोइलेटमा हालिदिन्छ, टोइलेट ब्लक भइरहेको हुन्छ पब्लिक टोइलेटहरू होइन। अनि कतिजनाले लगेर जो अहिले जुन चाहिँ हाम्रो सेग्रिगेसन सेन्टर बनिएको छ, बुथ बनिएको छ, त्यो बुथहरूमा लगेर फालिदिन्छन्। त्यहाँनिर घरकै छेउमा लगेर, घरदेखिको 200 मिटर पर लगेर हाम्रो फाल्ने हाम्रो एउटा बानी बसेको छ है। अनि हामी त्यो के सोच्छौँ, हामीले सफा गऱ्यौँ भनेर, तर हामी सफा र सुरक्षित छौँ 200 मिटरबाट त हाम्रोमा त्यो झिँगाहरू, मच्छरहरू त्यहाँबाट पैदा भएर त हामी भएकोमै त आउँछ। अनि हामीले सफा गरेको त्यो मार्बल टाइल्स लगाएर बसेको जग्गामा त्यहाँहरू त बस्दै बस्छ। बसेपछि काहीँ न काहीँ त्यो हामीसित एउटा कम्युनिकेट गर्ने एउटा मौका पाउँछ, त्यसले हामीमा रोग फैलिन्छ भनेर आज हामी स्वच्छता नै सेवा भनेर अनि हामीले 40वटा हामीले यो एउटा राम्रो एउटा निर्कमल ब्रान्डको एउटा डस्टबिन बाँड्दैछौँ। यो डस्टबिन बाँड्नुको अर्थ के हो भन्दा चाहिँ हामी 40 जग्गा बाँडेर हामी स्कुल, आइसिडिएस, अघि नै भन्नुभयो हेल्थ सेन्टर, पब्लिक प्लेसहरूमा हामी राख्दैछौँ। यो चाहिँ मान्छेलाई एउटा आदत बनाएको। अनि हामीले घरमा पनि एउटा डस्टबिन राखौँ। अनि हामीले जुन चाहिँ हाम्रो सब्जीको छिल्का छिल्की छ त्यो हाम्रो गाई बाख्रा सुँगुरले खान्छ। अनि हामी प्लास्टिक युज गर्छौँ, त्यो प्लास्टिकलाई एक जग्गा राखौँ। अनि जति पनि नकुहिने चिजहरू छ त्यसलाई अब हाम्रो बुथ एउटा प्लास्टिक सेग्रिगेसन सेन्टरहरू बनिँदैछ, अब हामी त्यहाँ एउटा कलेक्ट गर्ने पनि एउटा चाँजो मिलाइरहेको छौँ। यसमा गाउँलेहरूको पुरा सहयोग चाहिन्छ, सहायता चाहिन्छ। अनि हामी यही नै आशा गर्छौँ, हामीले आज 2 दिन सफा गरेर हाम्रो जिपी सफा हुँदैन। फेरि पनि म यही नै अनुरोध गर्छु, हामीले युज गरेको सामानहरूलाई सठिक जग्गामा लगेर त्यसलाई डिस्पोज गर्ने जग्गामा लगेर गरिने विनम्र अनुरोध गर्छु।
विशेष है, र आज जिपीदेखि कहाँ कतासम्म सफा गर्नुहुन्छ तपाईँ?
अनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो जिपीको साइडको सेपमा यहाँ वरिपरिकोले सबैले यहाँनिर अब कतिवटा बढारेर मैलाहरू यहाँ झनै झनै 3-2.5 क्विन्टल जस्तो मैला निस्क्यो र है। अब यहाँदेखिको सफा गरेर चाहिँ हामी बिहिबारे बजार परिसरसम्म यो स्कुलहरू हुँदै यो डस्टबिनहरू स्कुलहरूलाई वितरण गर्दै हामी बिहिबारे बजार त्यहाँ एउटा कम्युनिकेसन एउटा कम्युनिटी अलिकति ग्यादरिङ भएको जग्गाहरूमा चाहिँ गएर हामी भिभिडी आशा सबै गएर गर्नेछौँ। र सबैलाई यही नै आह्वान गर्न चाहन्छु, आफ्नो गाउँ हामीले सफा राखौँ, स्वच्छ बसौँ भन्ने यही नै अनुरोध गर्छु।
विशेष है, यो सफा अभियानमा को को उपस्थित हुनुहुन्छ आज तपाईँको?
यसमा चाहिँ अब हामी हाम्रा रेलिङ ग्राम पञ्चायतका प्रधान म्याडम हुनुहुन्छ, पार्टीका भाइस प्रेसिडेन्ट यहाँ सन्तोष गुरुङज्यू पनि हुनुहुन्छ, पार्टीका साथीहरू पनि हुनुहुन्छ, यहाँ गाउँका गाउँवासी पनि हुनुहुन्छ, सेक्रेटरी, कर्मी, आशा, भिबिडी, आइसिडिएस, हामी सम्पूर्ण हाम्रा यो एसएचजी लिएर नै हामीले यो सफाइ अभियानमा हामी एक सेक्टरले हामीले यो रेलिङलाई भ्यू टार्गेट गरेको छौँ, अर्को सेक्सनले आजकै समयमा लामा गाउँमा पनि भइरहेको छ।